म श्री त्रिभुवन नम्र मावि कक्षा 12 मा अध्ययन छात्र दिपेन्द्र कार्कीको तर्फबाट स्वीकार नमस्कार अभिवादन। आज मिति 2082 साल 10 महिना 29 गते हुन गइरहेको यस अनेरास्ववियूद्वारा आयोजित कार्यक्रममा भाग लिन पाउँदा म आफैले आफैलाई गर्वोचित ठानेको छु र यस अनेरास्ववियूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको यस बक्तृत्वकला शीर्षक रहेको छ राष्ट्रियता र लोकतन्त्र। सभापति महोदय, राष्ट्रियता भनेको केवल राष्ट्रिय झन्डा फरफराउनु, राष्ट्रियता राष्ट्रिय गान गाउनु र राष्ट्रिय नारा लगाउनु मात्रै राष्ट्रियता होइन। राष्ट्रियता भनेको केवल देशप्रतिको जिम्मेवारी र देशप्रतिको माया, प्रेम, निष्ठा हो। देशप्रतिको भविष्यप्रतिको जिम्मेवारी र इतिहासप्रतिको सम्मान हो। राष्ट्रियता भनेको केवल देशप्रतिको माया मात्र होइन। राष्ट्रियता भनेको देशप्रतिको सम्मान र इज्जत प्रतिष्ठालाई बुझिन्छ। राष्ट्रियता जुन व्यक्तिमा हुन्छ, जो व्यक्तिले राष्ट्रप्रति सधैँ राष्ट्रलाई खुसी र सुखी भएको अवस्थामा राष्ट्रको खुसी महसुस गर्छ र राष्ट्रलाई दुखी भएको अवस्थामा राष्ट्रको दुखी महसुस गर्छ, त्यो राष्ट्रियता हो। लोकतन्त्र भनेको लोक प्लस तन्त्र मिलेर बनेको शब्द हो। लोक भनेको जनता र तन्त्र भनेको शासन प्रणाली हो। लोकतन्त्रमा सबै जनताले न्याय, अधिकार र समानता पाएका हुन्छन्। लोकतन्त्रमा न्याय, अधिकार र समानताले जनताहरूलाई अधिकार प्रदान गरेको हुन्छ। लोकतन्त्रमा सबै जनताहरूले अन्यायको बाटोमा अन्यायलाई पछि पार्दै न्यायमूलक समानतामूलक समाज निर्माणको स्थापना गरेका हुन्छन्। लोकतन्त्रमा सबै नागरिकहरूले समान रूपमा न्याय, अधिकार र समानता प्राप्त गरेका हुन्छन्। सभापति महोदय, लोकतन्त्र राष्ट्रियता केवल यी राजनीतिक शब्द मात्र होइनन्। यी दुवै शब्दहरू राष्ट्रिय, लोकतान्त्रिक र देशको विकास, परिवर्तन र समृद्धिको महत्त्वपूर्ण शब्दहरू हुन्। देशको परिवर्तन र समृद्धिका लागि राष्ट्रियता र लोकतन्त्र निकै महत्त्वपूर्ण शब्दहरू हुन्। त्यसैले म भन्न चाहन्छु, राष्ट्रियता र लोकतन्त्र देश परिवर्तन, समृद्धि र विकास, कुशासनको अन्त्य र भ्रष्टाचारको अन्त्य गर्दै देशमा सुशासन र सामाजिक न्याय, सामाजिक समानता निर्माणका लागि महत्त्वपूर्ण शब्दहरू हुन्। राष्ट्रियता र लोकतन्त्रले देशको संविधानको रक्षा गरी देशमा विकास र परिवर्तन कार्यलाई निकै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। नेपालको सन्दर्भमा हेर्ने हो भने विक्रम सम्वत 2072, 2063 साल वैशाख 12 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। यसै सन्दर्भमा लोकतन्त्र पक्कै पनि सहज रूपमा प्राप्त भएको थिएन। लोकतन्त्र प्राप्त गर्नका लागि लाखौँ नेपालीहरूले ज्यान गुमाउनु परेको थियो भने कैयौँ नेपालीको रगत र बलिदान, त्याग, तपस्या र लाखौँ नेपालीहरूको आँसुबाट सिर्जित लोकतन्त्रको रक्षा गर्नु नेपालीहरूको कर्तव्य र अधिकार हो। लोकतन्त्रले नागरिकलाई अधिकार मात्र होइन, कर्तव्यहरूलाई पनि सम्झाउने गर्छ। लोकतन्त्रले नागरिकका अधिकार र सम्पूर्ण अधिकारको रक्षा र सुरक्षा गर्दै स्वतन्त्रता, न्याय, सामाजिक, राष्ट्रिय सुरक्षाको विकास गर्छ। नेपालमा लोकतन्त्र प्राप्त हुनुभन्दा अगाडि लोकतन्त्र जनताहरूले स्वतन्त्र रूपमा आवाज उठाउन सक्दैनथे, सरकारप्रति विरोध गर्न सक्दैनथे। तर लोकतन्त्र पश्चात नेपाली नागरिकहरूले स्वतन्त्र रूपमा न्याय र समानताको बाटो खोजिरहेका छन्, स्वतन्त्र रूपमा आफ्नो विरोध गर्न पाएका छन्, आफूले चित्त नबुझ्दो कुरामा सरकारप्रति विरोध जनाउन चाहेका छन्। यो नै लोकतन्त्रको प्रतीक हो। त्यसैले म भन्न चाहन्छु, लोकतन्त्र र राष्ट्रियता देशको विकास र समृद्धिका लागि निकै महत्त्वपूर्ण शब्दहरू हुन्। त्यसैले देशको विकास र समृद्धिमा लोकतन्त्र र राष्ट्रियताको सम्मान गर्नुपर्छ। तर विडम्बना, आजको हाम्रो नेपाली समाजमा लोकतन्त्र राष्ट्रियताको नाममा लोकतन्त्र राष्ट्रियतालाई दुरुपयोग गर्दै देश लोकतन्त्र राष्ट्रियतामा विभिन्न अराजकता मचाइरहेका छन् र लोकतन्त्रको नाममा अराजकता मचिएको छ भने राष्ट्रियताको नाममा विभाजन मचिरहेको छ। तर यो कदापि हुन सक्दैन। राष्ट्रियता र लोकतन्त्रको नाममा देशमा अराजकता मचिनु भनेको देश कमजोर बन्नु हो, देश अन्यायमा पर्नु हो। त्यसैले राष्ट्रका जनताहरूको न्याय र समानताका लागि राष्ट्रियता लोकतन्त्र निकै महत्त्वपूर्ण छ र देशमा रहेका लोकतन्त्रको सम्मान गर्नु नेपाली नागरिकको कर्तव्य हो र राष्ट्रियताको संरक्षण र संवर्धनका लागि लोकतन्त्र निकै महत्त्वपूर्ण छ। जब नेपाली नागरिकहरू हातमा मास्टर डिग्रीको सर्टिफिकेट बोकेर विदेशिन्छन् र देश सरकारले न्यायपूर्ण तरिकाले जनतालाई सेवा प्रदान गर्न सक्दैन, तब देशको लोकतन्त्र खस्किँदै जान्छ र देशमा समृद्धिको बाटो नभई देशको कुशासन वृद्धि हुन्छ। नेपालमा समृद्धि, नेपालमा रहेको कुरीति, प्रथा, प्रचलन र विसङ्गतिलाई हटाई सुशासन वृद्धि गर्नु लोकतन्त्र राष्ट्रियताको मूल आधार हो। त्यसैले आजको समाजमा हाम्रो नेपाली समुदायमा लोकतन्त्र र राष्ट्रियता निकै महत्त्वपूर्ण शब्दहरू हुन्। लोकतन्त्र राष्ट्रियताले विकास र प्रवर्धनमा ठुलो विकास गर्छन् र देशमा भएको कुशासनको अन्त्य गरी भ्रष्टाचारको न्यूनीकरण गरी देशमा सुशासनको वृद्धि गर्छन् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्, धन्यवाद।